ॐ या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। नवदुर्गा विशेष महात्म्य प्रवचनको आजको तेस्रो दिनको श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। आउनुहोस्, हृदयमा उनै महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी दुर्गा भवानीलाई विराजमान गराएर यो पावन कथालाई श्रवण गरौँ। ॐ अक्षस्रक्परशुं गदे सुकुलिशं पद्मं धनुष्कुण्डिकां दण्डं शक्तिमसिं च चर्मजलजं घण्टां सुरभाजनं शूलं पाशसुदर्शने च दधतीं हस्ते प्रबालप्रभां सेवे शैरिभमर्दिनीमिह महालक्ष्मीं सरोजस्थिताम्। आफ्ना सुन्दर हातहरूले अक्षमाला, बञ्चरो, गदा, बाण, वज्र, पद्म, धनुष, कुण्डिका, दण्ड, शक्ति, खड्ग, त्यस्तै गरेर ढाल, शङ्ख, घण्टा, मधुपात्र, शूल, पाश र चक्र धारण गरेकी, कमलका आसनमा बसेकी, मुगाको जस्तै कान्ति भएकी यिनै महिषासुरलाई वध गरिदिने महालक्ष्मीलाई म बारम्बार प्रणाम गर्दछु, म कोटि कोटि नमस्कार गर्दछु। मेधा नाम गरेका ऋषिले भन्दछन्, पूर्वकालमा देवता र असुरहरूमा पुरा पुरा 100 वर्षसम्म घोर सङ्ग्राम भयो। त्यसमा असुरहरूको स्वामी महिषासुर नाम गरेको दैत्य थियो र देवताहरूका नायक भनेका इन्द्र थिए। त्यस युद्धमा देवताका सेनाहरू असुरहरूबाट पराजित भए। सम्पूर्ण देवताहरूलाई जितेर महिषासुर नै स्वर्गको राजा यानकि इन्द्र भएर बस्यो। यत्र तत्र सर्वत्र उसैले राज गर्न थाल्यो। उसले देवताहरूलाई देवताका स्थानबाट लखेटिदियो भने मनुष्यहरूलाई पनि त्राही त्राही हुने गरेर डराउने अवस्था बनाइदियो। अनि पराजित भएका देवताहरू पद्मयोनि ब्रह्माजी यानकि जो कमलबाट उत्पन्न हुनुभएको थियो त्यस्ता ब्रह्माजीलाई अगाडि लगाएर त्यस स्थानमा गए जहाँ भगवान शङ्कर र विष्णु विराजमान हुनुहुन्थ्यो। ती देवगणले महिषासुरको पराक्रम र आफू देवताहरूको पराजय हुने जुन वृत्तान्त रहेको थियो त्यो सबै भगवान श्री नारायण र भगवान श्री साम्ब सदाशिवजीका सामुन्यमा यथार्थमा विस्तारपूर्वक बताउँदा भए। हे भगवान, महिषासुर नाम गरेको असुर सूर्य, इन्द्र, अग्नि, वायु, चन्द्रमा, यम, वरुण र अन्य देवताहरूको पनि अधिकारलाई खोसेर पृथ्वीमा विभिन्न प्रकारका उत्पातहरू मचाउँदै स्वयं सबैको अधिष्ठाता बनेर बसेको छ। त्यस दुष्ट महिषासुरले सबै देवताहरूलाई स्वर्गबाट निकालिदियो, पृथ्वीमा सबैलाई त्राही त्राही बनायो। अब ती मनुष्य झैँ पृथ्वीमा डुलिरहेका छन्। देवताहरू अनि मनुष्यहरू पृथ्वीमा डराइरहेका छन्। दैत्यको यो उपद्रव हामीले सबै बिन्ती चढायौँ, हामी हजुरहरूका शरणमा परेका छौँ। अब त्यसको वधको उपाय विचार गर्नुहोस्। देवताहरूका यस्ता वचन सुनेर विष्णु र शिवले दैत्यहरूमाथि क्रोध उत्पन्न गर्नुभयो। उहाँले सोच्नुभयो, देवताहरूका लागि स्वर्ग, दैत्यहरूका लागि पातल, मनुष्यहरूका लागि पृथ्वीको कल्पना गरिएको थियो। तर ती दैत्यहरूले किन स्वर्गमा आक्रमण गरे, पृथ्वीमा किन त्राहिमाम बनाइरहेका छन्? उहाँका आँखी भौँहरू उचालिए, उहाँका मुखहरू बाङ्गिए अनि कोपपूर्ण चक्रपाणीको मुखबाट यानकि विष्णुका मुखबाट एउटा डरलाग्दो तेज प्रकट भयो। त्यसै गरी ब्रह्माको मुखबाट अर्को महान तेज निस्कियो अनि शङ्कर र अरू इन्द्र आदि देवताहरूका शरीरबाट पनि ठुला ठुला तेजका पुञ्जहरू निस्किन लागे र ती सबै तेजहरू मिसिएर एउटै थुप्रो बन्यो, एउटै पुञ्ज बन्यो। त्यो महान तेजको पुञ्ज बल्दो ठुलो पर्वत जस्तै देवताहरूले देखे। त्यहाँ त्यो तेजको ज्वाला सबै दिशाहरूमा व्याप्त भइरहेको थियो। देवताहरूबाट निस्केको त्यस तेजको कहीँ कतै तुलना थिएन। त्यो तेज बिस्तारै एउटै सुन्दर नारीका रूपमा परिणत भयो र आफ्नो प्रकाशले तिनै लोकलाई व्याप्त पारे झैँ अत्यन्तै भव्य देखियो। शङ्कर भगवानको तेजले देवीको मुख प्रकट भयो। यमराजको तेजले कपाल उम्रिए। विष्णुको तेजले उनका बाहुहरू उत्पन्न भए। चन्द्रमाको तेजले दुवै स्तन र इन्द्रको तेजले कटी प्रदेश तथा वरुण भगवानको तेजले तिघ्रा र पिँडुला अनि पृथ्वीको तेजले नितम्ब भाग प्रकट भयो। ब्रह्माका तेजले दुवै चरणहरू उत्पन्न भए। सूर्यका तेजले तिनका औँलाहरू उत्पन्न भए। वसुहरूको तेजले हातका औँला र कुबेरको तेजले त्यो देवीको नाक उत्पन्न भयो। तिनका दाँत प्रजापतिका तेजले उत्पन्न भए। त्यस्तै गरेर अग्निका तेजले तीनवटा आँखाहरू प्रकट भए। तिनका आँखी भौँहरू सन्ध्याको तेजले र कान वायुका तेजले उत्पन्न भए। यसै गरी अन्य अन्य देवताहरूको तेजले ती कल्याणमयी देवीको आविर्भाव भयो। त्यसपछि समस्त देवताको तेजपुञ्जबाट प्रकट भएकी ती देवीलाई देखेर महिषासुरद्वारा पीडित भएका देवताहरू अब पक्कै माताले हाम्रो कल्याण गर्नुहुनेछ भनेर प्रसन्न भए। पिनाकपाणी शङ्करले आफ्नो शूलबाट निकालेर एउटा अर्को शूल झिकेर दिनुभयो अनि विष्णुले आफ्नो चक्रबाट अर्को चक्र उत्पन्न गरेर ती देवीलाई दिनुभयो। वरुणले शङ्ख दिए, अग्निले शक्ति दिए, वायुले धनुष दिए र बाणले भरिएको एउटा ठोक्रो पनि प्रदान गरे। त्यस्तै गरेर सहस्र नेत्र इन्द्रले वज्रबाट निकालेर एउटा अर्को वज्र दिए अनि उनले हात्तीबाट निकालेर एउटा घण्टा पनि उनलाई दिए। यमराजले कालदण्डबाट एउटा दण्ड, वरुणले एउटा पासो, प्रजापतिले स्फटिकको माला तथा ब्रह्माले कमण्डलु दिए। सूर्यले देवीको समस्त रोमकूपमा यानकि शरीरभरि आफ्नो किरणको तेज भरिदिए। कालले टल्कने ढाल र खुकुरी दिए। समुद्रले उज्ज्वल हार र कहिल्यै जीर्ण पुरानो नहुने दुई दिव्य वस्त्र दिए अनि उनैले दिव्य चूडामणि, कानमा कुण्डल, हातमा बाला अनि उज्ज्वल अर्धचन्द्र, सबै बाहुमा चुरा, पाउका निम्ति नुपुर, घाँटीका निम्ति सिक्री, सबै औँलामा लगाउन रत्नजडित औँठीहरू दिए। विश्वकर्माले अत्यन्तै निर्मल वंशहरू पनि दिए। अनि अरू पनि अनेक प्रकारका शस्त्र अस्त्र र अभेद्य कवच पनि दिए। त्यो बाहेक मस्तक र वक्षस्थलमा धारण गर्नका लागि कहिल्यै नओइलाउने माला पनि दिए। अनि समुद्रले अति राम्रो कमलको फूल उनलाई दिए। हिमालयले अनेक रत्न र चढ्नका लागि साक्षात् सिंह दिए। धनाध्यक्ष कुबेरले मधु भरिएको कहिले खाली नहुने पानपात्र र नागराज शेषले जो यस पृथ्वीलाई धारण गर्दछन् ठूलो मणि जडित नागहार दिए। यसै गरी अन्य देवताहरूले पनि गहना र अस्त्र शस्त्र दिएर देवीको सम्मान गरे। अनि त्यसरी सम्मान गरिएकी उनले बारम्बार अट्टहासपूर्वक उच्च स्वरले गर्जना गरिन्। त्यो स्वरले सम्पूर्ण आकाश गुन्जायमान भयो। देवीको त्यो चर्को सिंहनाद कहीँ अटाउन सकेन। आकाश थर्कियो, पाताल पनि थर्कियो। त्यसका सामु साना साना देखिन लागे स्वर्ग मर्त्य पातालहरू। त्यसको ठुलो प्रतिध्वनि भयो। त्यसले सम्पूर्ण विश्व थर्कियो, हल्लियो र समुद्रहरू कम्पित भए। पृथ्वी हल्लन लागिन् र समस्त पर्वतहरू थर्कन लागे। त्यसले प्रसन्न भएका देवताहरूले सिंहमा आरूढ भएर बसेकी ती देवीसँग भने, हे देवी, तिम्रो सदा जय भइरहोस्। महर्षिहरूले भक्तिपूर्वक उनको स्तुति गरे। तिनै लोकलाई पीडित भएको, दुखी भएको देखेर दैत्यगणहरू आफ्ना सेनालाई कवच आदिले सुसज्जित पारी हातमा हतियार लिएर जर्याक जुरुक उठे। उसै बेला महिषासुरले क्रोधित भएर भन्यो, हो यो के भइरहेको छ नि? त्यो असुरगणले घेरिएर सिंहनाद कहाँबाट आएको छ भन्ने आवाज खोज्दै खोज्दै देवी भएको दिशातिर दगुर्यो र अलि पर गएर देवीलाई देख्यो, जो आफ्ना प्रभाले तिनै लोकलाई प्रकाशित गरेकी परम सुन्दरी थिइन्, जो पाउको भारले पृथ्वीलाई थिचिरहेकी थिइन्, शिरको मुकुटले आकाशमा रेखा झैँ पारिरहेकी थिइन्, ती आफ्ना धनुषको टङ्कारले सारा पाताललाई क्षुब्ध पारिरहेकी थिइन्। देवी आफ्ना हजारौं बाहुले सबै दिशाहरूलाई आच्छादित पारेर उभिएकी थिइन्। अनि ती देवीसित दैत्यहरूको सङ्ग्राम आरम्भ भयो। अनेक थरीका शस्त्र अस्त्रको प्रहारले सम्पूर्ण दिशाहरू प्रकाशित हुन लागे। महिषासुरको सेना नायक चिक्षुर नाम गरेको असुर थियो।
त्यो देवीसँग लडाईँ गर्न लाग्यो। अरू दैत्य सेना साथमा लिएर चामर नाम गरेको असुर पनि युद्ध गर्न लाग्यो। 60,000 रथीहरूसहित उदग्र नाम गरेको महादैत्य पनि त्यही युद्धमा आएर देवीलाई शस्त्र अस्त्रले प्रहार गर्न लाग्यो। त्यहाँ ठुलो युद्ध प्रारम्भ भयो। 1 करोड रथीहरू लिएर महाहनु नाम गरेको दैत्य पनि सङ्ग्राममा आइपुग्यो, जसका रौँ तरबार जस्ता थिए। त्यो असिलोमा नाम गरेको महादैत्य पनि 5 करोड रथीहरू लिएर युद्धभूमिमा आइपुग्यो। 60 लाख रथीहरूले घेरिएको बास्कल नाम गरेको दैत्य पनि देवीसँगै लड्न लाग्यो। परिवारित नाम गरेको राक्षस हात्ती र घोडा चढेका अनेक दल र 1 करोड रथीहरूको सेना लिएर सङ्ग्राममा लड्न तम्सियो। बिडाल नाम गरेको दैत्य 5 अरब रथीहरूले घेरिएर युद्ध गर्न लाग्यो। यी बाहेक हजारौं दैत्य रथ हात्ती र घोडाका सेना लिएर देवीलाई वध गर्नका लागि, देवीसँग लडाईँ गर्नका लागि भनेर अगाडि बढे, देवीमाथि प्रहार गर्न लागे। यस्ता प्रकारले ठुला ठुला दैत्यहरू त्यस लडाईँमा देवीका साथमा लडे, अर्थात् युद्ध गरे। त्यस लडाईँमा हजारौं करोडौं दैत्यहरूका साथ त्यस्तै रथ र हात्तीहरूका साथ अनि घोडाहरूका साथ तिनीहरूले घेरिएको स्वयं महिषासुर नाम गरेको महाअसुर पनि त्यस लडाईँमा उपस्थित थियो। त्यहाँ तोमर, भिन्दीपाल, शक्ति, मुसल, खड्ग, बञ्चरो, पट्टी आदि शस्त्र हस्त्र प्रहार गर्दै कैयौँ दैत्यहरू युद्ध गरिरहेका थिए। कसैले देवीमाथि शक्ति नाम गरेको हतियार प्रहार गरे, कसैले देवीलाई बाँध्नका लागि पासा फ्याँके। ती दैत्यले खड्ग प्रहार गरेर ती देवीलाई मार्नका लागि कति धेरै प्रयास गरे। ती देवी चण्डिकाले पनि तब ती सबै शस्त्र अस्त्रहरूलाई, तिनीहरूका प्रयासहरूलाई ख्याल ख्यालमै आफ्ना शस्त्र अस्त्रहरूको वर्षा गराएर दैत्यका ती सबै शस्त्र अस्त्रहरूलाई काटिदिन्। तर उनको अनुहारमा थकाइको कति पनि चिन्ह देखिएन र ऋषिहरूले उनको स्तुति गरे, देवताहरूले उनको स्तुति गरे। ती परमेश्वरीले दैत्यमाथि शस्त्र अस्त्रहरूको वर्षा गर्दै गर्दै रहिन्। देवीको वाहन त्यो सिंह पनि रिसाई रिसाई गर्दनका कपालहरू हल्लाउँदै असुर सेनाहरूमा वनमा आगो फैलिए झैँ डुल्न लाग्यो। रणमा लड्दा अम्बिकाले जो निश्वास छोडिन्, ठुलो सास फेरिन्, ती सबै निश्वास तत्काल हजारौं गणका रूपमा प्रकट भएर परशु, भिन्दीपाल, खड्ग र पट्टी आदि अस्त्रद्वारा असुरहरूका साथमा भयङ्कर रूपमा युद्ध गरे। देवीको शक्तिले उर्लेका ती देवीका गण असुर समूहहरूको संहार गर्दै ती देवीका गण थरी थरीका बाजाहरू, ढोल त्यस्तै गतिले शङ्ख बजाउन लागे। त्यसै त्यस युद्धभूमिमा कैयौँले मृदङ्ग यानकी मादल बजाइरहेका थिए। त्यसपछि देवीले त्रिशूल, गदा, शक्तिका वृष्टिले र खड्ग आदि हतियारहरूले अनेक महादैत्यहरूको संहार गरिन्। कतिलाई त घण्टाको भयङ्कर नादले मूर्छित पारेर वध गरिदिन्। अनेक दैत्यहरूलाई पासोले बाँधेर पृथ्वीमा घिस्याइदिन्। अनेकौं दैत्य लाग्ने तरबारको प्रहारले गर्दा दुई टुक्रा भएर ते युद्धभूमिमा लड्न पुगे। अनेक दैत्य गदाको चोटले घायल भएर भूमिमा ढले। कति मुसलको कडा चोटले घायल भएर रक्त नै छाद्न लागे। कति दैत्य शूलले छाती नै टुक्रा टुक्रा भइसकेपछि फुटेर पृथ्वीमा लडे। त्यस युद्धभूमिमा बाणको अविच्छिन्न वृष्टिले अनेक दैत्यहरूको कम्मर भाँचियो। त्यहाँनिर अनेकौं दैत्यहरू थिए जसले एकाग्र भएर देवीमाथि प्रहार गरिरहेका थिए, तर देवीको सानो प्रहारले मात्रै ती सम्पूर्ण दैत्यहरू त्राही त्राही भए। बाज चराले झैँ झम्टिने ती देव शत्रु दानवहरूले कतिले प्राण नै त्यागिदिए, कतिका हात रहेनन्, कति अरूका मस्तक काटिएका देखिरहे, अरू कतिका टाउका नै रहेनन्, अरू कतिका कम्मर नै रहेनन्। कति दैत्य त तिघ्रा बिनाका थिए, कति दैत्यहरू आफ्नो शरीरका अङ्गहरू काटिएर भूमिमा भकाभक लडिरहेका थिए। महिषासुर नाम गरेको दैत्य हार्ने क्रममा थियो भने उसका पछि लागेका सेनाहरू पनि हामीले गलत असुरका साथमा रहेर युद्धमा अघि बढेका रहेछौँ भनेर पश्चाताप गर्न लागे। कतिलाई देवीले एउटै हात एउटै खुट्टा र एकाक्षी पारेर विभिन्न प्रकारले प्रहार गरिदिन्। कति दैत्य टाउको नभए पनि फेरि उठेर हतियार लिएर देवीसँग युद्ध गर्न लाग्दथे।
कति मुर्कट्टाहरू ठुला ठुला हतियार लिएर देवीका साथमा लड्दथे। कति मुर्कट्टाहरू त्यस युद्धमा बाजाका आधारमा नाचिरहन्थे, तर तिनीहरूको शिर रहेको थिएन। कति शिर नभएका धडहरू हातमा खड्ग शक्ति र दृष्टि लिएका अरू कति ठुला असुरहरू देवीलाई पर्खी त पर्खी त भन्दै ललकारिरहेका थिए। जहाँ त्यो भयङ्कर युद्ध भएको थियो त्यहाँ युद्धका कारणले गर्दा लडाइएका ती रथ हात्ती घोडा दानवका रक्तहरूले त्यो भूमि हिँडी नसक्नु भएको थियो। त्यस युद्धभूमिको बीचमा असुर सेनाका जुन छेद विच्छेद भएका हात्तीहरूको र दैत्यका काटिएका अथवा घाइते भएका घोडाहरूका रक्तका बलले ठुला ठुला नदी जस्तै रूप लिन लागे। जगदम्बाले असुरहरूको विशाल त्यो सेनालाई एकै क्षणमा नष्ट पारिदिन्। जसरी सुकेका घाँसपात र काठलाई अग्निले एकै क्षणमा भस्म पार्दछ, त्यस्तै गरी पापको आश्रय लिएर आएका ती दैत्यहरूलाई देवीले तत्कालै संहार गरिदिन्। त्यो सिंह पनि याल हल्लाउँदै र ठुलो गर्जाई गर्जँदै दैत्यका देहबाट मानौ प्राण थुते झैँ गर्दथ्यो। त्यसरी त्यहाँ देवीका गणहरूले पनि ती महासुर दैत्यहरूसँग यस्तो युद्ध गरे कि जसले गर्दा आकाशमा रहेका देवगणहरू प्रसन्न भएर पुष्पको वर्षा गर्न लागे, फुलहरू छर्न लागे। त्यसबाट देवीलाई प्रसन्न बनाउने इच्छा राखेका ती सम्पूर्ण देवी देवताहरूले हामीलाई मुक्ति दिने, हामीलाई सुख दिने, हामीलाई मनो अभिलाषा पूर्ण गरिदिने देवी भनेकी नै महाकाली रहेछन् भनेर प्रणाम गर्न लागे। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले नवदुर्गा विशेष दुर्गा भवानीको कथा प्रवचन अन्तर्गत तृतीय दिनको यो कथा प्रसङ्गलाई यहीँ विश्राम गरेका छौँ। भोलिका दिनमा यसपछिका परम पावन अनि सुन्दर कथाहरू लिएर उपस्थित हुनेछौँ। महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देवीको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।